महिलालाई चरम सन्तुष्टि दिन मद्दत गर्ने 5 प्रभावकारी पोजिसनहरू यहाँ विस्तृत रूपमा वर्णन गरिएको छ। 1. डगी स्टाइल। डगी स्टाइल। यो पोजिसनमा महिला घुँडा र हातको सहारामा अगाडि झुक्छिन् र पुरुषले पछाडिबाट प्रवेश गराउँछन्। यो किन प्रभावकारी छ? यो पोजिसनमा केरा पुतलीभित्र निकै गहिराईसम्म डिप पेनेट्रेसन पुग्न सक्छ। सानो केरा भएका पुरुषहरूका लागि यो निकै उपयोगी पोजिसन हो, किनकि यसले केराको पुरै लम्बाइ प्रयोग गर्न मद्दत गर्छ। सन्तुष्टि बढाउने तरिका। प्रवेश गराउँदा पुरुषले आफ्नो हात अगाडि सारेर महिलाको पुतलीको मुख्य संवेदनशील भागलाई सुमसुम्याउन वा म्यासेज गर्न सक्छन्, जसले गर्दा महिलालाई तुरुन्तै चरम सन्तुष्टि प्राप्त हुन्छ। 2. Woman on top cowgirl. Woman on top cowgirl. यसमा पुरुष ओछ्यानमा उत्तानो परेर सुत्छन् भने महिला पुरुषको माथि बसेर सम्भोगको गति, रिथम र गहिराई आफै नियन्त्रण गर्छिन्। यो किन प्रभावकारी छ? महिलाले आफ्नो सुविधा र सन्तुष्टि अनुसार कुन कोण र कति गहिराईमा प्रवेश गराउने भन्ने आफै तय गर्न पाउँछिन्। केरा सानो भए पनि उनले आफ्नो शरीरलाई यसरी मिलाउन सक्छिन् कि केराको घर्षण सिधै पुतलीभित्रको जी स्पटमा पर्न जाओस्। सन्तुष्टि बढाउने तरिका। माथि बस्दा महिला अलिकति अगाडितर्फ झुकेर आफ्नो पुतलीलाई पुरुषको प्युबिक हड्डी, प्युबिक बोनमा घोट्न सक्छिन्, जसले अत्यधिक आनन्द दिन्छ। 3. Cat position, coital alignment technique. यो साधारण मिसनरी पोजिसनकै एउटा सुधारिएको रूप हो। यसमा पुरुष महिलाको माथि सुत्छन्, तर पुरुषको शरीर अलि माथितिर महिलाको काँधतर्फ सरेको हुन्छ। यो किन प्रभावकारी छ? यो पोजिसन गहिरो प्रवेशभन्दा पनि निरन्तर घर्षणमा आधारित हुन्छ। पुरुषको प्युबिक हड्डी महिलाको पुतलीसँग लगातार घसिरहन्छ। केरा सानो वा ठूलो हुनुले यहाँ खासै फरक पार्दैन, किनकि अधिकांश महिलाहरूलाई गहिरो प्रवेशभन्दा पुतलीको बाह्य घर्षणले नै चरम सन्तुष्टि दिन्छ। सन्तुष्टि बढाउने तरिका। मन्द र निरन्तर लयमा शरीरलाई अगाडि पछाडि घस्ने, धेरै भित्र बाहिर गरिरहनु पर्दैन। 4. Spooning position. Spooning position. यसमा दुवै पार्टनर एकैतर्फ फर्केर कोखाले साइड बाई साइड सुत्छन्। पुरुषले महिलाको पछाडिबाट अङ्कमाल गर्दै सम्भोग गर्छन्। यो किन प्रभावकारी छ? यो पोजिसन निकै आरामदायी र आत्मीय हुन्छ। यसमा पुतलीको भित्री मार्ग निकै कसिलो, टाइट हुने भएकाले सानो केराले पनि पर्याप्त घर्षण र दबाव सिर्जना गर्न सक्छ। सन्तुष्टि बढाउने तरिका। यस पोजिसनमा पुरुषको दुवै हात खाली हुने भएकाले एउटा हातले महिलाको स्तन र अर्को हातले पुतलीलाई सुस्तरी सुमसुम्याउन सजिलो हुन्छ। 5. संशोधित missionary position, modified missionary legs on shoulders. सामान्य मिसनरी पोजिसनमा सम्भोग गर्दा महिलाको गोडा ओछ्यानमै हुन्छ, तर यस संशोधित रूपमा महिलाले आफ्नो दुवै गोडा पुरुषको काँधमा वा छातीमा अड्याउँछिन्। यो किन प्रभावकारी छ? गोडा माथि उठाउँदा पुतलीको भित्री मार्ग छोटो र कसिलो हुन्छ। यसले गर्दा सानो केरा पनि धेरै गहिराईसम्म पुगेको महसुस हुन्छ र पुतलीको भित्ताहरूमा राम्रो घर्षण हुन्छ। सन्तुष्टि बढाउने तरिका। महिलाको नितम्ब हिप्स मुनि एउटा सिरानी पिलो राख्नाले कोण एङ्गल अझ राम्रो बन्छ र जी स्पटमा सिधै दबाव पर्छ।